भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्ला युवा मोर्चा अध्यक्ष सागर पोखरेलले आज एक प्रेस विज्ञप्ति मार्फत हामी राजनीतिको शिकार भइरहेका जाति हौ, गोर्खाल्यान्ड गोर्खा सन्तानलाई मास्ने चक्रव्यूह हुँदैछ। 21औं शताब्दीको युवाहरू यस गोर्खाल्यान्डको चक्रव्यूहमा नफसौँ। यस गोर्खाल्यान्डको दलदलबाट बाहिर निस्केर गोर्खाहरूको स्थायी समाधानको निम्ति गोर्खाल्यान्ड बाहेक अन्य वैकल्पिक मार्गहरूको खोजी गरौँ भनी बताएका छन्।
हो, हामी राजनीतिकमा शिकार भइरहेका जाति हौँ। हो मेरो सन्तान, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, हामी राजनीतिक शिकार भएकै जाति हौँ। इतिहासदेखि हेऱ्यौँ भने 115 वर्ष पुरानो माग भइसक्यो हाम्रो। देश स्वतन्त्र हुनु अघि नै जातिलाई एक सूत्रमा बाँधेर राख्ने हेतु अखिल भारतीय गोर्खा लिगको जन्म भएको इतिहास छ। स्वतन्त्र भारतमा पनि 70को दशकसम्म जाति एकता कायम राखेको इतिहासहरू पढ्न पाउँछौँ। हाम्रो जाति एकता, एकताको वर्चस्व कायम राख्ने गोर्खा लिग दार्जिलिङ पहाडमा बङ्गालको षड्यन्त्रमा, बङ्गालको पैसामा जाति टुक्र्याउनको लागि, हामीलाई छिन्नभिन्न बनाउनको लागि बङ्गालले निलो झन्डा पार्टीको बिउ रोपेपछि खेताला हाम्रै गोर्खा नै भएर प्रचार प्रचार सुरु गरे। हामी गोर्खा होइनौँ, नेपाली, गर्भको नानी नेपाली, काखको नानी नेपाली, पुर्खा हाम्रो नेपाली, हामी सबै नेपाली। गोर्खा भनेको त दासत्वको प्रतीक हो, कानपुरे बुट दासत्वको प्रतीक हो। गोर्खाको मेडलहरूमा खुनको दुर्गन्ध आउँछ भनेर गोर्खाको विरुद्धमा गोर्खालाई नै खडा गरे। यो दुष्प्रयास जबदेखि सुरु भयो तबदेखि हामी भट्किन थाल्यौँ, भट्कियौँ। तबदेखि हामी राजनीतिको शिकार बनिन थाल्यौँ। बङ्गालको पैसामा यिनीहरूले नेताहरूले आफ्नो वर्चस्व कायम राख्नको लागि जातिलाई थाङ्नामा सुताए। थाहा थिएन हामीलाई थाङ्नामा सुताउँदैछन् भनेर। 80को दशकमा प्रान्त परिषदले जब कुरा छर्लङ्ग बुझाएर भन्न र लेख्न थाल्यो, तब बङ्गाल डरायो। पैसामा बिक्ने नेतालाई गिद्धले सिनो टिपे सरह टपक्क टिपेर लगेर के पढाए पढाए। प्रान्त परिषद भताभुङ्गै बनाइदिए। त्यो नारा लाउने व्यक्तिहरू साइडलाइन गरियो। हेर्नुहोस् न, त्यो समयका हाम्रा नेतृत्वहरू दूरदर्शी थिए, बुझ्थे जाति कहाँ पुग्दैछ, हामीले के गर्नुपर्छ भनेर सठिक बाटो अप्नाउँदै थियौँ। 80को दशकमा प्रान्त परिषदको नारा बङ्गालमा हामी बस्दैनौँ, बङ्गाल हाम्रो ज्यान हो, स्पष्ट भनिएको थियो। तर त्यसलाई पनि बुलडोज गर्ने शब्द निकालियो र दार्जिलिङको गिताङ्गे डाँडाबाट भाषणतिर छाट्न थालियो। दार्जिलिङ गिताङ्गे डाँडाबाट ती नेताहरूले गोर्खाल्यान्डको सपना देखाएर जनसमर्थन बटुलेपछि त बुझ्ने जान्ने सबैलाई साइड लगाइहाले। एक क्षत्रिय राज गर्नु थियो उहाँलाई, उनीहरूलाई। तबदेखि हामी डरलाग्दो शिकार हुँदै गयौँ। कसलाई थाहा थियो कमानको आमा बाबा दाजुभाइ दिदीबहिनी, पहाड तराई डुवर्स कसैलाई थाहा थिएन, भनकसम्म दिएनन्। षड्यन्त्रकारीहरूले षड्यन्त्र रचेको। जब पहाडबाट मधेस डुवर्स जनआन्दोलन चर्कियो, बङ्गालको षड्यन्त्रमा धेरैको कोख रित्तो भयो, धेरैको सिउँदोको सिन्दुर पुछियो, धेरै टुरा बनिनु पर्यो। नङ र मासु सरह बसेको डुवर्सको त के कुरा गर्ने, एउटै जिल्लालाई भाग गरेर दागो बापा जस्तो व्यवस्थामा खुच्राए र भन्न थाले नेतृत्वहरूले, यो डम्बरू हो, बढेर बाघ हुन्छ। डम्बरू बढेर त बाघ भएन, उल्टो बिरालो भयो। यो नै थियो गोर्खा जातिलाई दिएको धोका, नेतृत्वले पहिलो धोका हो यो। अब कसैले यो कुराहरू गर्नु सक्दैन, किन भन्दाखेरि एक क्षत्रिय राज चलाउनुको लागि त्यो टाइमदेखि अथक प्रयास गरेका थिए। ढाँटेर नै 21 वर्ष राज गरे। 21 वर्षभित्रमा देशमा धेरै उताउ चढाउहरू आयो। नयाँ त तीनवटा त नयाँ राज्य नै बनियो। त्यो समयमा गोर्खाल्यान्ड राज्यको लागि आवाज उठाउँछु भन्ने नेताहरूलाई षड्यन्त्र गरेर जेलमा थुनियो र कतिलाई काटेर मारियो, कति विडम्बना। तर समय घुम्दै थियो। 2007 सालतिर पुग्दा पुग्दा दार्जिलिङ पहाडमा पूर्ण गोर्खाल्यान्डलाई लिएर नेता जन्मिए।